अहिलेको माहौल भनेको अरू बेला पनि त्यस्तो खालको उतार चढावहरू त आइरहन्छ होइन। काम हो, ठाउँ हो, व्यक्ति हो होइन, जहाँ पनि तलमाथि तलमाथि त भइरहन्छ। म त त्यस्तो ठुलो घटनाको रूपमा चाहिँ लिन्न होइन। यस्तो खालकोहरू त हुन्छ, मान्छे बसेको ठाउँमा मान्छेहरू बिच कहिलेकाहीँ त्यस्तो खालको हुन्छ होइन, त्यसको रूपमा लिएको छु। तर अब अहिलेको कुरा गर्ने हो भने चाहिँ अब अलिकति चाहिँ नाजायज टाइपको होइन, जुन सोचेभन्दा फरक टाइपको चाहिँ भइरहेको छ क्या। अब प्रकरणै भनौँ न होइन, अब अहिले त सबैले जानेको कुरा नै सन्जिता धमला प्रकरण हो होइन। अब उसले चाहिँ अब माहौल तताएको भनौँ कि सेलाएको भनौँ कि अब पनि यो घटनाहरू अब पनि त्यस्तो खालको केयरलेस गर्ने अनि उजुरी परेका विषयवस्तुहरूलाई चाहिँ वास्ता नगर्ने जस्तो भयो भने त अब यो त अझै झन् चर्किएर जान्छ।
हजुर, अघि पनि मैले भने विशेष गरेर चाहिँ जो पात्र हुनुहुन्छ उहाँलाई चाहिँ प्रयोग गरियो अथवा मेयरहरूको चाम्पाङ र दलको अथवा प्रशासन बिचको चाहिँ यो लडाइँ हो भनेर पनि कोही कसैले भन्छन्, त्यो तपाईँलाई लाग्छ?
एकदम मलाई त लाग्छ। मैले त अगाडिका हाम्रा मिडियाहरू सञ्चार माध्यमहरूबाट जो जोसँग मैले कुराकानी गरेँ मैले भनिसकेको छु, सन्जिता त एकदमै चाहिँ प्रयोग भएकै हो होइन। उनलाई चाहिँ चलाउने यहाँनिर चाहिँ निर्देशकहरू हुनुहुन्छ, यसो गर त्यसो गर होइन, यो गर त्यो गर भनेर। अब कहिले काहीँ लेखिएका कुरा हो भनेको चाहिँ त्यो चाहिँ तपाईँले नै आफै बनाएर चाहिँ त्यो टक किच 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 गरिसकेपछि चाहिँ बिरालोलाई पनि ढोका थुनेर कुट्यो भने के गर्छ भने आफूतिर फर्किन्छ। त्यो बिरालोको उदाहरण मात्रै हो होइन।
यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ समाजसेवी लेखिका मिना सिंह दिदी। दिदी सेवारो,
सेवारो नमस्कार, 100% सन्चै छु।
सन्चै हुनुहुन्छ? आज फेरि यो श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ,
मेरो त दैनिकी नै यतै हो।
कति कामले आउनुभयो?
म प्रायः जसो दैनिक रूपमा श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो काम भइरहन्छ। हामी चाहिँ प्रत्येक पार्कहरूको चाहिँ निर्माण समितिमा भएकोले गर्दा होइन, प्राय पार्कहरूमा कहिले कुनमा कहिले कुनमा, त्यो भएर अब आज चाहिँ मुख्य प्रवेश गेटमा काम थियो गमलाको, त्यही भएर म आज त्यो काम विशेषले आउनै पर्ने थियो, त्यही भएर म अघि नै आएको।
अब के छ यो अन्तिम अन्तिम हुँदैछ यो गमलाको संरचना निर्माण कि अझै बन्दैछ, क्रममै छ?
होइन। अन्तिम भन्दा पनि सकिएको चाहिँ छैन, तर जति दाताहरूले सहयोग गर्नुभएको गमलाहरू छ त्यो पनि हामीले पुरै बनाउन सकिरहेको छैन। अब आधी उधी बनाइसकेर चाहिँ जति जति बन्दैछ त्यसमा चाहिँ सौजन्यकर्ताहरूको नाम चाहिँ नाम प्लेटमा राख्ने त्यो अहिले भइरहेछ काम होइन। अनि त्यही नाम प्लेट राख्नको लागि चाहिँ अब मेरो मार्फतबाट आउनुभएको सौजन्यकर्ताहरूको चाहिँ मलाई इन डिटेल्स थाहा हुने भएकोले गर्दाखेरि आज मैले त्यो प्लेटहरू टाँस्नको लागि आएको र सबै चाहिँ सकिएको छैन, अब केही समय लाग्छ।
अब यो श्रम संस्कृति पार्कको प्रवेश गेट ह्यान्डओभर पनि गर्नुपर्ने होला, यो अलिकति लम्बिराखेको छ, के कारणले?
होइन, यस्तो छ, अब यस्तो हुँदो रहेछ, विकास भन्ने कुरा चाहिँ एक ठाउँमा गएर चाहिँ स्टप हुँदैन रहेछ क्या, जति गर्यो त्यति बढ्दै जाने होइन, यसको क्रमहरू विकासको क्रमहरू अगाडि बढ्दै जाने। सुरुवातमा प्रवेश गेट र टिकट घर मात्रै बनाउने भन्ने चाहिँ हाम्रो थियो होइन, कन्सेप्ट थियो। तर त्यस पछाडि बनाउँदै लाँदाखेरि त्यसलाई अझै सुन्दर बनाउनको लागि के थप्ने भन्ने कुरा आउँदा गमलाहरू थप्ने भयो, अनि पारिपट्टि वाल लाउने कुराहरू भए, अनि त्यसमा चाहिँ धुपीहरू रोप्ने कुराहरू भए, अनि यति राम्रो भइसक्यो होइन। यति गर्दा गर्दै अब यसलाई थप अझै चाहिँ सुन्दर बनाउने ठाउँहरू पनि छन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो अभाव देखेर कामहरू अझै पनि जोडिरहेका छौँ। र त्यो मुख्य गेटको अगाडि चाहिँ अलिक माटो ठाउँ चाहिँ कङ्क्रिट भएकोले गर्दाखेरि त्यसमा इन्टरलक हाल्ने जस्ता कामहरू अब हुन बाँकी छ। यो बर्सातको समयले गर्दा काम हुन सकेको छैन। अब ती नै कामहरू सकिसकेपछि चाहिँ ह्यान्डओभर गर्ने हो।
अब पछिल्लो समय धरान तातेको तातेकै छ होइन, विभिन्न कारणहरूले, अस्ति पनि मैले भने विभिन्न कारणले चाहिँ धरान तातिराखेको छ।
हजुर।
अहिले पछिल्लो समय तपाईँलाई मजाले थाहा छ विषयवस्तु होइन, झन् माहौल स्थिति झन् उग्र हुँदैछ, यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ होइन, ठ्याक्कै भन्नु पर्दाखेरि?
अब अहिलेको माहौल भनेको अरू बेला पनि त्यस्तो खालको उतार चढावहरू त आइरहन्छ होइन। काम हो, ठाउँ हो, व्यक्ति हो होइन, जहाँ पनि तलमाथि तलमाथि त भइरहन्छ। म त त्यस्तो ठुलो घटनाको रूपमा चाहिँ लिन्न होइन। यस्तो खालकोहरू त हुन्छ, मान्छे बसेको ठाउँमा मान्छेहरू बिच कहिलेकाहीँ त्यस्तो खालको हुन्छ होइन, त्यसको रूपमा लिएको छु। तर अब अहिलेको कुरा गर्ने हो भने चाहिँ अब अलिकति चाहिँ नाजायज टाइपको होइन, जुन सोचेभन्दा फरक टाइपको चाहिँ भइरहेको छ क्या। अब प्रकरणै भनौँ न होइन, अब अहिले त सबैले जानेको कुरा नै सन्जिता धमला प्रकरण हो होइन। अब उसले चाहिँ अब माहौल तताएको भनौँ कि यो सेलाएको भनौँ कि अब यो त्यो केही न केही जस्तो लाग्ने कि कहिलेकाहीँ चाहिँ म चाहिँ सामान्य कुरा लाग्ने होइन। बेकारमा ऊ पनि उफ्रिरहेकी छिन्, किन उफ्रेकी हो होइन। अनि म चाहिँ त्यस्तो लाग्छ। तर अब उनकै कारणले गर्दाखेरि यहाँ धेरै राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ बाधा अवरोध चाहिँ आइरहेकै छ होइन। जस्तै त्यो मध्येमा म एउटा परेँ। म चाहिँ धरानको विकास समृद्धि सुशासनका लागि मेरो तर्फबाट के गर्न सक्छु भनेर चाहिँ ज्यान दिएर लागि परेको मान्छे म होइन। मलाई नै उनको कारणले गर्दाखेरि निकै बाधाहरू आइरहेको छ। हिजो दिनैभरि अलमल भयो होइन। हो त्यस्तो खालकोले गर्दाखेरि चाहिँ एकदम धरान चाहिँ प्रदूषणयुक्त भइरहेको छ। अब यो प्रदूषण हटाउनुपर्छ, यो कालो बादलहरूलाई हटाउने काम भइरहेको छ र बादल चिर्नका लागि केही समय अलिकति अप्ठ्यारो त पर्छ, तर त्यो अप्ठ्यारोले कुनै ठुलो के अरे नराम्रो परिणाम यतापट्टि चाहिँ मेयर हर्क साम्पाङपट्टि चाहिँ ल्याउँदैन।
अब केही दिन अगाडि मात्रै दिदीबहिनीहरूले चाहिँ, जसले चाहिँ दिदीबहिनीहरू माथि नै होइन एउटा लान्छना लगाइयो, म आफूले आफूलाई चाहिँ पत्रकार भन्नुहुन्छ होइन, उहाँलाई चाहिँ कारवाही गरिनु पर्यो अथवा छलफलमा ल्याउनु पर्यो भनेर उहाँहरूले चाहिँ इलाका प्रशासनमा चाहिँ दिनुभएको थियो पत्र अथवा निवेदन दिनुभएको थियो। त्यसको उप कारवाही त भएन होइन। अब कारवाही हुनु पछाडि अझ अहिले त माहौल त झनै अर्को भएर गयो।
हजुर।
हुन त त्यो पात्रलाई अस्त्रको रूपमा प्रयोग गरेको भन्ने खालको कुरा पनि छ होइन, लडाइँ अरूकै भइराखेको अथवा ऊभन्दा फाल्टो चाहिँ व्यक्तिको भइराखेको भन्ने कुरा छ होइन। कारवाही किन भएन अथवा दुई पक्ष ल्याएर छलफल किन गरिएन? यदि त्यो छलफल गराइएको भएदेखि आज यो स्थिति अथवा यो माहौल होइन, दुनियाँले अहिले दुःख पाइराखेको अवस्था छ। हिजै मात्रै 5 जना पक्राउ परे चेलीबेटीहरू, आज मात्रै 2 जना भन्ने कुरा छ।
परे हजुर।
छलफल गराएको भए आज यो माहौल आउँदैन थियो अथवा यो स्थिति हुँदैन थियो होला नि। किन हुन सकेन होला, तपाईँलाई के लाग्छ तपाईँको विश्लेषणमा?
अब मलाई चाहिँ के लाग्छ भने नि, अब सम्बन्धित निकायमा उजुरी पर्यो। हामीले के अरे विवादको बिरुवा कसरी रोपियो भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाको कक्षमा धरान नगरका प्रमुख बस्ने गरिमामय कक्षमा गएर सन्जिता धमलाले गरेको अभद्र व्यवहार होइन, उनको शरीरको के अरे क्रियाकलाप अनि मुखको हातको चाल यी सबैहरू हेर्दाखेरि उनले चाहिँ एकदम एकदम आक्रामक हिसाबबाट चाहिँ मेयरलाई अपमान गरिरहेको त्यो होइन, त्यो गरिमामय ठाउँ। अब अहिले त हस्पिटललाई मात्रै संवेदनशील ठाउँ भन्दा रहेछन्, तर धरान नगरपालिकाको त्यो प्रमुख बस्ने कार्यकक्ष झन् संवेदनशील हो होइन। त्यहाँ चाहिँ सयौँ हजारौँ चाहिँ सेवाग्राहीहरू आएर चाहिँ सेवा लिने ठाउँ हो त्यो पनि होइन। कति मान्छेहरू आएर आफ्ना दुःख र पीडा चाहिँ सुनाएर रोइरहेको हामीले देखेका छौँ त्यहाँ नगरपालिकामा जाँदाखेरि। अब त्यस्तो ठाउँमा आएर उनले चाहिँ एउटा रणसङ्ग्राम, रणभूमि, झगडा खेल्ने, मारामार खेल्ने होइन, जस्तो खालको अभद्र व्यवहार गरिसकेका चाहिँ दृश्यहरू सबैलाई थाहा छ। त्यस पछाडि सुरु भएको विवाद हो यो होइन। त्यसमा ल ठिकै छ, तर हाम्रा दिदीबहिनीहरूले चाहिँ किन उजुरी दिनुभयो भन्दाखेरि सन्जिताले चाहिँ त्यति बेला के भनिन् भने पहाडबाट झर्ने किशोरीहरू चाहिँ धरानमा पढ्न आउने किशोरीहरूले चाहिँ देह व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गरेका छन्, आफ्नो आवश्यकता पुरा गरेका छन् भनेर भनिन् होइन। अनि मेयर साहबले चाहिँ बिना प्रमाण त्यसरी नबोल्नु, प्रमाण छ भने ल्याउनुहोस् भन्दाखेरि प्रमाण दिनुपर्ने चाहिँ तपाईँ को हो भनेर चाहिँ औँला ठड्याएका अभद्र व्यवहारहरू होइन भनेर भन्ने सन्जिता धमलालाई चाहिँ हामीले खोजी गर्नु पर्थ्यो र खोजी गऱ्यौँ होइन। दिदीबहिनीहरूले पनि त्यही अनुसार दिदीबहिनीहरूको अस्मिता र इज्जतमाथि साँच्चै लाग्छ मलाई चाहिँ, के अरे आफ्नो इज्जतभन्दा ठुलो कुरो केही पनि हुँदैन क्या। तर इज्जतमाथि, अस्मितामाथि, छोरीचेलीको होइन, आम महिलाहरूको अस्मितामाथि धावा बोलेको कारण ल प्रमाणले कि त यस्तो हावादारी कुरा नगर भन्ने हिसाबले चाहिँ भन्नलाई चाहिँ उजुरी लगाउनु भएको। त्यो उजुरीलाई चाहिँ सम्बन्धित निकाय पुलिस प्रशासन भनौँ न, धरान इलाकामा चाहिँ उजुरी हाल्दाखेरि दिदीबहिनीहरूको त्यो आवाजलाई सुनवाई नभइसकेपछि यो घटना भएको हो होइन। अब यसमा घटना उहाँहरूले त्यति नै बेला होइन समन्वय गरेर चाहिँ छलफलमा वार्तामा दुवै पक्षलाई ल्याएर चाहिँ राखेर छलफल गरेको भए यति बेला समस्या सल्भ भइसक्थ्यो। तर त्यो निकायले एकदम केयरलेस गर्यो, सामान्य सम्झिए होइन। हरेक उजुरी परेका शीर्षकहरूलाई चाहिँ उहाँहरूले के अरे महत्त्वपूर्ण, उत्तिकै महत्त्वपूर्णको साथ चाहिँ सम्बन्धित ठाउँले हेर्नुपर्छ भन्छु म चाहिँ होइन। त्यो चाहिँ हेरिएन, यो विषयवस्तुलाई चाहिँ सामान्य राखियो या त राख्न लगाइयो, त्यो उहाँहरूलाई थाहा छ। तर पनि त्यो के अरे विभेद भयो। त्यो भएर आफ्नो आवाज सुनवाई नभइसकेपछि घटना घट्यो। त्यो घटना पनि सुनियोजित हिसाबले घटेको होइन, त्यो एकदमै आक्रोशमा एक्सिडेन्टली घटेको घटना हो। यसलाई चाहिँ अनेक अनेक कुराहरूबाट चाहिँ लिङ्गरिङ गरिराख्नु भएको छ उहाँहरूले। त्यही भएर त्यहाँ चाहिँ देख्दाखेरि चाहिँ हाम्रा दिदीबहिनीहरू हिजो 5 जना त्यो घटनाबाट चाहिँ उहाँहरूलाई चाहिँ गिरफ्तार गरिएको छ, आज 2 जना गरिएको छ होइन। अब यसको चाहिँ चाँडै छानबिन हुन्छ होला, हामी त्यो अपेक्षा गर्छौँ। अब पनि यो घटनाहरू अब पनि त्यस्तो खालको केयरलेस गर्ने अनि उजुरी परेका विषयवस्तुहरूलाई चाहिँ वास्ता नगर्ने जस्तो भयो भने त अब यो त अझै झन् चर्किएर जान्छ।
हजुर, अघि पनि मैले भने विशेष गरेर चाहिँ जो पात्र हुनुहुन्छ उहाँलाई चाहिँ प्रयोग गरियो अथवा मेयरहरूको चाम्पाङ र दलको अथवा प्रशासन बिचको चाहिँ यो लडाइँ हो भनेर पनि कोही कसैले भन्छन्, त्यो तपाईँलाई लाग्छ?
एकदम मलाई त लाग्छ। मैले त अगाडिका हाम्रा मिडियाहरू, सञ्चार माध्यमहरूबाट जो जोसँग मैले कुराकानी गरेँ मैले भनिसकेको छु। सन्जिता त एकदमै चाहिँ प्रयोग भएकै हो होइन। उनलाई चाहिँ चलाउने यहाँनिर चाहिँ निर्देशकहरू हुनुहुन्छ, यसो गर त्यसो गर होइन, यो गर त्यो गर भनेर भन्ने मान्छे हुन्। उसको त्यस्तो क्षमता नै छैन, ऊ उक्साउँदा उक्सिने खालको, फुर्काउँदा फुर्किने खालको मान्छे हो। सन्जिता धमला त को त कतिको छ क्षमता होइन, कतिको छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। त्यसैलाई उनलाई मैले सधैँ भनेको छु, अरूले प्रयोग गरिराख्नु भएको छ, कहिले खुकुरी बनाएर कहिले गर्दा बनाएर होइन, त्यसो गरिराख्नु भएछ। त्यो कुरा नसुन्नु भनेर भनिरहेको छु मैले बार बार। मेरो त्यो रिक्वेस्ट सन्जितालाई होइन, त्यो उहाँहरूले तिमीलाई गलत प्रयोग गरिरहेका छन् होइन, यो कुरा बुझ्न जरुरी छ। समय बितिसकेपछि बुझ्नुको उचित पनि हुँदैन फेरि।
न्याय माग्न गएका दिदीबहिनीहरूलाई अहिले उल्टै धरपकड भइराखेको छ।
अब हो
अहिले हिरासतमा अहिले जिल्लामा लगिएको छ भन्ने कुरा छ होइन, यस्तो छ नि त।
अब होइन, यस्तो छ, अब उहाँहरूलाई लगिएको त छ। अब यो एउटा चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो हिजो गिरफ्तार भएका हाम्रा दिदीबहिनीहरूलाई धरानको इलाका प्रशासनमा ल्याएर एक रात राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो होइन। कसैले चाहिँ कसैमाथि हत्या गरेको छ भने हत्याका काण्डहरूलाई पनि धरान इलाका प्रशासनमा राखेर एक रातसम्म राखेर अनुसन्धान गर्ने त्यहाँको चलन छ होइन, त्यो त्यहाँको नियम छ। तर हाम्रो दिदी बहिनीहरूले चाहिँ सन्जितालाई ठेलेकै आधारमा होइन, त्यो त ठेल्ने वातावरण चाहिँ फेरि उहाँहरूले नै बनाउनु भएको हो नि त होइन। प्रशासनले नै वातावरण क्रिएट गरिसकेपछि त ठेलेको हो होइन। त्यहाँ आफै भोलि पर्सि उहाँहरूलाई नै त्यो फर्केर आउँछ। कसैले जाल साजी दुनदुनिया यी मुद्दा मामिला अनि माथिका शीर्ष नेताको के अरे त्यो आदेश, यस्ता खालका निर्देशनहरू नसुन्दा हुन्छ क्या। त्यो एक दुई दिन मात्रै हो, 2-4 दिन मात्रै हो। यो राजनीति परिवर्तन हो होइन, सबै धराने जनताले परिवर्तन चाहेका छन्। अब 2-4 दिन उहाँहरूले कति शक्ति, आफ्नो शक्ति लगानी गर्नुहुन्छ, लगानी गर्न दिने। तर हामी धरानमा यस्ता कुतत्वहरूलाई राख्नको लागि चाहिँ हामी सक्दो सदा पहल गरिरहनेछौँ र धरानलाई बिग्रन दिने छैनौँ भन्छु म चाहिँ। त्यो क्षणिक समयको लागि मात्रै हो।
अब हिजो क्याम्पमा जुन घटना घट्यो होइन, क्याम्पभित्रैबाट 5जना दिदीबहिनीहरू त धरपकड भएका छन्। त्यहाँ चाहिँ ठ्याक्कै सन्जितासँगै दिदीबहिनीहरूको भेट कसरी भयो अथवा त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ प्लानबद्ध ढङ्गले गएका थिए कि, यसलाई चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ? तपाईँले कहीँ कतै थाहा छ कि यो बारेमा
होइन, मलाई चाहिँ यस्तो हो, मलाई थाहा छ त्यो चाहिँ के भएको भन्दाखेरि त्यो सुनियोजित हिसाबबाट गरिएकै होइन, होइन।
के भएको रहेछ त्यहाँ चाहिँ खास चाहिँ?
हामी सबैजना एकअर्कामा सम्पर्क संवादमा छौँ। मेरो हर्क साम्पाङको अभियानमा काम गर्ने चाहे त्यो केटा होस् केटी होस्, हामी सबै एउटा परिवार जस्तो भएर काम गरिरहेछौँ, एउटै क्याम्पेनमा काम गरिरहेछौँ। एकअर्कामा परेका समस्याहरू होइन सबैले सँगै सुल्झाउने भन्ने कुराहरू सरसल्लाह भएरै हुन्छ। त्यो एकदम सुनियोजित ढङ्गबाट गरिएको होइन। हाम्रो एकजना श्रमदाता बहिनी चाहिँ एकजना चाहिँ साथी लिएर चाहिँ उपचारको क्रममा बीपी हस्पिटल गएकी थिइन् होइन। अनि त्यो हस्पिटल गएको बेला सन्जिता धमला पनि उपचार गराउन गएकी रहेछन्, संयोग हो क्या त्यो। अनि अब आफूलाई आफ्नो एगेन्स्टमा पटक पटक चाहिँ धावा बोल्ने, सामाजिक सञ्जाल धमिल्याउने होइन, धरानलाई चाहिँ फोहोर बनाउने एउटा व्यक्ति चाहिँ लाई चाहिँ के अरे सरकारले प्रोत्साहन दिइरहेको व्यक्तिलाई र आफ्नो आवाज नसुनिदिएको त्यो आक्रोशमा चाहिँ त्यो आक्रोशमा आएर मात्रै भएको घटना हो क्या त्यो। त्यसमा सुनियोजित हिसाबले तँलाई गएर म मार्छु गर्छु भनेर फलो गरेर गएको होइन, तर त्यसमा हात पनि लगाइएको छैन। ठेलाठेल मात्रै चाहिँ ए सन्जिता धमला होइन भन्ने भएर चाहिँ सोध्न जाँदाखेरि मात्रै त्यो अलिकति ठेलाठेल भएको हो, त्यस्तो खालको भएको छैन, घटना घटेको छैन।
अब यो कुराहरू चलिराख्दामा होइन, तपाईँ त सन्जिता धमलासँग धेरै उठबस गर्नुभएको मान्छे होइन, यसमा अब सन्जितालाई चाहिँ कसैले प्रयोग गरेको भन्ने कुरा त आइरहेको छ होइन, कसरी अब अगाडि बढ्छ त यो, कसरी अगाडि जान्छ त, धरानले कसरी सुशासन पाउँछ त, कसरी यसले चाहिँ समाधानको बाटो गरेर अगाडि बढ्छ त?
अब यस्तो हुन्छ, मैले अघि पनि भनेको छु, यो थोरै समयको लागि हो होइन। शक्ति भनेको मान्छेको त्यो बल भनेको आइरहँदैन क्या, त्यो शक्ति सधैँ रहिरहँदैन। एक दुई दिन उहाँहरूले कति उहाँहरूको शक्ति प्रदर्शन गर्नुहुन्छ हेरौँ होइन। उहाँहरूले माथिबाट अघि भने नि मैले, फेरि पनि दोहोऱ्याएर भन्नुपर्दाखेरि अब राजनीतिक पार्टी, प्रहरी प्रशासन, यी यावत जो जो हुनुहुन्छ रिलेटेड त्यो कुरामा उहाँहरूले केही समयको लागि मात्रै हो, तर यो सदा सदाको लागि चाहिँ हुँदैन। सारा संसारभरिका शुभचिन्तकहरूले, जनताहरूले चाहिँ 100मा 100 चाहिँ सन्जिता धमलाको गल्ती देखाइरहेको छ भने उहाँहरूको चाहिँ प्रतिक्रियालाई चाहिँ हामीले मूल्याङ्कन नगर्ने, जनताका कुराहरू, जनताको आवाजहरूलाई चाहिँ मूल्याङ्कन नगर्ने, अनि केही त्यही प्रशासनमा बसेकोहरू मात्रै पर्फेक्ट हो त भन्ने कुराहरू आउँछ। अनि हामी पनि पर्खिरहेका छौँ, केही समयसम्म तपाईँहरूले आफ्नो के अरे शक्ति लगाउनुहोस् होइन। एउटा कुरा म यहीँबाट जोड्छु, उहाँहरूले पटक पटक चाहिँ के अरे बीपी हस्पिटल चाहिँ संवेदनशील ठाउँ अरे भनेर भनिराख्नु भएछ। त्यसो भए त मैले अघि पनि भने धरान नगरभरिका जनताहरूले सेवा प्राप्त गर्ने ठाउँ धरान उपमहानगरपालिकाको मेयरको कक्ष चाहिँ संवेदनशील भएन होइन। त्यो एउटा केटीलाई नाना थरी अभद्र कुरा भन्दाखेरि सम्झाउनेसम्म उहाँहरूको विवेक भएन होइन। त्यो सामाजिक सञ्जालमा त्यस्ता खलल आउने उच्छृङ्खल कुराहरू नलेख होइन, त्यस्ता कुराहरू नलेख भन्ने उहाँहरूलाई चाहिँ आएन। अनि त्यही हस्पिटल मात्रै संवेदनशील देख्नुभयो। यदि त्यो बीपीको हस्पिटल मात्रै संवेदनशील ठाउँ हो भने त्यो बीपी मेमोरियलमा जति लडाइँ कहीँ खेल्दैनन् होइन। सबैभन्दा बढी कन्ट्रोभर्सीमा आएको हस्पिटलै बीपी मेमोरियल हो। नजानेको हो र हामीलाई थाहा छैन, मेरो त झन् घरै त्यहीँ छेउमा छ होइन। रातो दिन झगडा गर्ने, ढुङ्गा मुढा कन्ट्रोभर्सी, उहाँहरूको चाहिँ माथिका सिनियर त्यो के अरे कर्मचारीदेखि लिएर सानो सानो स्टाफहरूदेखि लिएर सदा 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 झगडा लडाइँ खेल्ने ठाउँ, उहाँहरूले लडाइँ खेल्दा चाहिँ त्यो ठाउँ संवेदनशील नहुने होइन। अनि अलिकति आफ्नो कुरा चाहिँ के अरे प्रशासनले सुनेन है, नसुनेपछि ठेलेर सुन्नुहोस् त भन्नु पाइयो नि त, त्यो सुन्नुहोस् त भन्नु मात्रै गएको क्या त्यो हाम्रो दिदीबहिनीहरू चाहिँ त्यो सन्जितालाई सुन त सुनिनस् कि क्या हो, सुन भनेर सुन्नु मात्रै जाँदाखेरि चाहिँ संवेदनशील ठाउँमा चाहिँ यस्तो गर्यो उस्तो गर्यो भरे त्यो मुद्दा मामिला कागज दुनियाँ गर्ने त्यो लाग्दैन के, त्यो एक दुई दिन हो, केही दिन मात्र
उपचार गर्न गएको भन्ने कुरा छ नि त। फेरि उपचार ऊ आफै नै चाहिँ बिरामी भएर गएको व्यक्तिमाथि चाहिँ दिदीबहिनीहरूले चाहिँ त्यो खालको चाहिँ व्यवहार गर्नु भनेको, त्यो खालको हरकत गर्नु भनेको त यो
होइन। यस्तो के त्यो उपचार गर्न गएको त यता हाम्रो त्यो श्रमदाता दिदीबहिनीहरू पनि उपचार गर्नै गएको हो नि त, दुवै बिरामी हो नि त होइन।
बिरामीले बिरामीलाई कसरी हातपात लायो होला त त्यसो भए होइन? एउटा बिरामीले अर्को बिरामीलाई हातपात लाउन सक्छ त? उहाँहरूकै जस्तो जाली झेली कुरा गर्न थाल्दाखेरि त अर्को पनि त बिरामी हो नि त होइन? तर त्यही सोधेको मात्रै हो क्या, त्यो धेरै त्यो बनाउँदा रहेछन् क्या कुराहरू नि, कागजमा मिलाउने होइन, यता बनाउने उता त्यो फुटेजहरू कता कताको ल्याएर जोड्ने। अब हामी त, मैले त भने म त लिम्बूको छोरी सिधा कुरा गर्ने हो, उहाँहरूको त एकदमै किर्ते कागजहरू बन्दो रहेछन्, यताबाट फसाइदिने उताबाट फसाइदिने भन्ने हुँदो रहेछ। त्यो लामो समय जाँदैन क्या, 2-4 महिना। अब धरानलाई चाहिँ यस्ता व्यतिथि विरुद्धको आन्दोलनमा म यसलाई चाहिँ मुक्त बनाउँछु भनेर आन्दोलनमा निस्किएको दिदीबहिनीहरूले 2-4 वर्ष 2-1 वर्ष जेल बस्दा केही पनि हुँदैन, तर यी यस्ता खालका कुतत्वहरू चाहिँ हट्नु पर्यो, हटाउनु पर्यो, हटाएरै छाड्छौँ भन्ने हिसाबले 2 दिन जेल पर्दाखेरि नआत्तिनुहोस् होइन, भोलि समय आउँछ, अँध्यारोपछि पक्का उज्यालो आउँछ। अहिले तपाईँहरूलाई अँध्यारो लागेको हुन्छ, लागेको होला, तर अवश्य भोलि उज्यालो आउँछ, नआत्तिनुहोस् भन्छु म चाहिँ।
अब यो सन्जिता ले उठाएको कुरा तिनवटामा एउटा चाहिँ दिदीबहिनीमा पऱ्यो भने दुईवटा त प्रहरी र प्रशासनलाई दिएको छ नि त उसले त चुनौती। यो कुरामा चाहिँ उहाँहरूले बारम्बार जनताले यो कुरालाई आवाज बुलन्द गरिराख्दाखेरि यो आवाजलाई मेटाउन कोसिस किन गरिरहेको छ त? प्रशासनले चाहिँ, पुलिस प्रशासनले चाहिँ सिभिल लुगामा चाहिँ ड्रग्स बेचेको छ भन्ने एउटा उसको चाहिँ आरोप छ। अर्को के अरे वडा अध्यक्ष मिलेर चाहिँ नागरिकतामा चाहिँ मोटो रकममा चाहिँ घुस खान्छ भन्ने कुरो आएको छ नि त।
लिएको छ।
यो कुराहरूमा चाहिँ सुनवाई किन गर्दैनन् त अहिलेसम्म?
अब ठ्याक्कै अहिले मैले ठ्याक्कै सोच आएको, मलाई लागेको चाहिँ के हो भने नि, प्रहरी प्रशासन आफैले चाहिँ सादा पोसाकमा चाहिँ लागु औषधको कारोबार गर्छन् भनेर त्यत्रो ब्लेम गरिरहेको छ। अनि कि सन्जिता धमलालाई चाहिँ प्रहरी प्रशासनले प्रोटेक्ट नगर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ बाहिर पब्लिकमा आउने डरले हुनसक्छ एक, होइन? त्यो सादा पोसाकवाला जसले चाहिँ लागु औषधको कारोबार गरिराख्नु भएको छ, अनि भोलि चाहिँ यसलाई हामीले अहिले प्रोटेक्ट गरेन भने चाहिँ हाम्रा यी गोपनीयताहरू सबै भङ्ग हुन्छन्, साँच्चै उहाँहरूले लागु औषध व्यापार गर्नुभएको छ भने त्यो हिसाबले पनि एक हिसाबले सन्जितालाई प्रहरी प्रशासनले के अरे प्रोटेक्ट गरेको हुनसक्छ। र अर्को जनप्रतिनिधिहरूले चाहिँ नागरिकतामा लिने त्यो घुस भन्छौँ होइन, त्यो भ्रष्टाचारै भनौँ न होइन, त्यो गरेको कुराहरूलाई पनि भोलि आएर चाहिँ पब्लिक हुन्छ लिएर आफूलाई रिस्क हुन्छ, जोखिम हुन्छ भनेर चाहिँ जनप्रतिनिधिले पनि त्यो हिसाबले पनि सन्जितालाई प्रोटेक्ट गरेको हुनसक्छ। त्यति नै हो, अरू धेरै के भन्नुपर्छ र। त्यो आँ गर्दा अलङ्कार बुझिहालिन्छ होइन। मेरो बारेमा मसँग कसैले केही गरेको छ भने भोलि भनिदिन्छ, यसले यसो गर्छ, कुराहरू चाहिँ पब्लिक गरिदिन्छ भन्ने हिसाबले न मलाई सेभ गर्ने हो, नत्र भने के जरुरी छ त त्यत्रो यत्रो चाहिँ दुनियाँ यत्रो अराजक, यत्रो तनावग्रस्त एउटा सहरलाई चाहिँ फोहोर होइन, कसले भने जस्तो एउटा आलुले गर्दाखेरि एउटा बोरामा एउटा आलु हाल्यो भने साह्रो बोरै बिग्रिन्छ अरे भन्ने जस्तो त्योहरू भइरहेछ। डिस्टर्ब त हुन्छ नि त होइन, यस्तो बाधा अवरोध ल्याइराख्ने मान्छेलाई नत्र भने किन यत्रो यत्रो प्रशासनले संरक्षण दिनु पर्यो त, आफ्ना पोलहरू खुल्छन् भनेर हो, त्यही नै हो त।
अब हामी जाँदा जाँदै अन्त अन्तमा छौँ होइन।
हजुर।
अब जाँदा जाँदै तपाईँले पुलिस प्रशासन, जिल्ला प्रशासन अनि यतापट्टि हाम्रा धरानका जनप्रतिनिधिहरूलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
अब जनप्रतिनिधि अब सबै प्रशासनहरूलाई हामीले भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ म धरानका इलाका प्रशासनप्रति चाहिँ हार्दिक अनुरोध गर्छु होइन। हरेक विषयवस्तुमा परेका उजुरीहरूलाई चाहिँ तपाईँहरूले बराबरी रूपमा होइन महत्त्वका साथ दिएर त्यसलाई चाहिँ महत्त्व दिएर चाहिँ हेरिदिनु होला होइन। मान्छेले खेलाँचीको रूपमा उजुरी हालेको हुँदैन कि, आफू पीडित महसुस भएर र गर्नै पर्छ भन्ने भएर मात्र उजुरी हालेको हुन्छ। तपाईँहरूले ती कुराहरूलाई सामान्य सम्झिनु भयो भने चाहिँ यस्ता दुर्घटनाहरू घटिरहन्छन्। अनि हरेक विषयवस्तुमा आएका उजुरीहरूलाई चाहिँ उत्तिकै महत्त्वका साथ हेरिदिनु होला। र धरान नगरको चाहिँ इलाका प्रशासनलाई चाहिँ मैले भन्ने कुरा त्यही हो। र जनप्रतिनिधिहरूमा चाहिँ के हुँदो रहेछ भने चाहिँ
मेयर साहबले पनि त यसमा त संवेदनशीलता अपनाउनु पर्छ होला नि त नगरको एउटा।
होइन, उहाँहरूलाई भन्दैछु म, अब जनप्रतिनिधिको पालो आउँदाखेरि चाहिँ यो राजनीति भन्ने कुरा चाहिँ एकदम निर्मम, क्रूर अनि अर्कालाई मारेर चाहिँ आफू चाहिँ बाँच्नुपर्ने होइन, त्यस्तो खालको क्रूर नै हुँदो रहेछ क्या। अर्कोलाई बदनाम गरेर आफू चाहिँ राम्रो हुनुपर्ने, अरूलाई नङ्ग्याएर आफू हिरो हुनुपर्ने रहेछ क्या यो ठाउँ चाहिँ, यो क्षेत्र चाहिँ मलाई चाहिँ पटक्कै मन नपर्ने कुरा हो क्या। अनि जनप्रतिनिधिहरूले चाहिँ सच्चा म देशलाई माया गर्छु, ठाउँलाई चाहिँ मेरो नगरलाई चाहिँ विकास गर्छु भन्ने हिसाबले चाहिँ मन मस्तिष्कबाट आउनु भएन होइन। त्यसलाई चाहिँ एउटा के अरे ऊ मात्रै गरेर चाहिँ प्रतिनिधि बन्ने अनि भूमिका चाहिँ अर्को निर्वाह गर्ने, यस्तै घुसखोरी यताउता गर्नुभयो र आफ्नै लागि मात्रै सम्झिनु भयो भने चाहिँ के अरे तपाईँ राम्रो नेता होइन, तपाईँ प्रतिनिधि हुन योग्य हुनुहुन्न होइन। तपाईँहरू जस्तो मान्छेले प्रतिनिधि नहुनु होला होइन। यसको पनि बिस्तारै अब फिल्टर हुँदै त गइरहेको छ होइन, फिल्टर हुँदै जानेछ। त्यसो भन्दाखेरि तँ चाहिँ बाठीको भनेर भन्नुहुन्छ होला, हामी त जनताले त आवाज राख्नु पाइयो नि त होइन। अहिले त फेरि के छ भने अब यताउता केही भन्नु हुँदैन है, ऊ के अरे जनप्रतिनिधिहरूलाई पनि केही हामीले हाम्रो त यो लोकतन्त्रमा त भन्ने अधिकार हुन्छ नि त, यसो है भनेर जनताले सुझाव सरसल्लाह दिनु पनि पाइँदैन। ए तँ कहाँ छस् अनि पक्डिने होइन, पुलिस पठाइदिने हो, त्यस्तो पो चलन छ त। अनि त्यो चलन पनि अब खारेज हुन्छ चाँडै, अब कति दिनसम्म पक्राउनुहुन्छ पक्राउनु न होइन, पक्राउनुहोस् भन्छु म चाहिँ। र अब जनप्रतिनिधिले चाहिँ सच्चा, इमान्दार, निष्ठावान होइन प्रतिनिधि बन्नु पर्यो। र अब मेयर साहबलाई त के भन्ने र मैले होइन, उहाँसँग सहकर्मीको रूपमा, उहाँ प्रतिनिधि म जनता भए पनि उहाँसँग एउटा सहकर्मीको रूपमा सँगै रातो दिन काम गरेर हिँडिरहेको मान्छे, उहाँलाई त म 100का 100मा चिन्छु होइन। त्यसैले उहाँलाई धेरै सच्याउनु पर्ने कुराहरू चाहिँ उहाँको चाहिँ म देख्दिनँ। त्यतिको मेहनती मान्छे, बिहान 4 बजी उठेर बिहान बेलुका 8 बजीसम्म चाहिँ कडा मेहनतका साथ काम गर्ने मान्छे, जनतासँग नङ र मासु जत्तिकै चाहिँ नजिक रहेर काम गर्ने मान्छे, यतिको नेता त पाइँदैन होइन। र उहाँलाई अब त्यो कुराहरू त सधैँ भनिरहेकै छौँ होइन। हामी 100 वर्षमा पनि हर्क साम्पाङ जस्तो नेता चाहिँ पाउन सकिन्न। तर अब उहाँलाई अरूलाई मन नपरेको कुरा चाहिँ स्ट्याटस धेरै लेख्ने भन्ने कुराहरू छन्। अब स्ट्याटस लेख्दा के भयो त? उहाँले चाहिँ सामाजिक सोसियल मिडियालाई चाहिँ आफ्नो प्लेटफर्म बनाएर चाहिँ त्यो स्ट्रगल फेजदेखि अहिले यो सफलतासम्म आइपुग्नु भएको हो। त्यसैले उहाँ अहिले आएर मेयर हुँदैमा चाहिँ आफ्नो प्लेटफर्मलाई बिर्सिने कुरा, छोड्ने र प्रयोग नगर्ने कुरा आउँदैन होइन। त्यसैले उहाँले सामाजिक सञ्जालमा लेखिएका कुराहरूमा मलाई त त्यस्तो चिन्ता लाग्दैन। उहाँले नराम्रो कुरा पनि लेख्नुहुन्न, सूचना सन्देश प्रवाह गर्ने हो होइन। अनि कहाँ हुँदैछ श्रमदान, कहाँ हुँदैछ भन्ने सूचना बाँड्ने हो, कहाँ लागु औषधको के अरे कार्यक्रम हुँदैछ भन्ने हो। अनि विभिन्न कार्यक्रममा यति धेरै अभियानहरू छ होइन, त्यसको बारेमा चाहिँ उहाँले आफ्नो सोसियल मिडियामाबाट चाहिँ सूचना बाँडेपछि न धेरै श्रमदाता आउने हो। त्यही भएर उहाँले सचिवालयलाई पनि खासै प्रयोग गर्नुहुन्न। सचिवले फोन गर्यो भने सम्भव हुन्छ यत्र सयौँ हजारौँ श्रमदाताहरू बोलाउनु, त्यसैले त्यसको लागि प्रयोग गर्नुभएको हो। त्यसलाई पनि धेरै नदेखिदिनु होला। अब कहिलेकाहीँ लेखिएका कुरा हो भनेको चाहिँ त्यो चाहिँ तपाईँले नै आफै बनाएर चाहिँ त्यो टक किच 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 गरिसकेपछि चाहिँ बिरालोलाई पनि ढोका थुनेर कुट्यो भने के गर्छ भने आफूतिर फर्किन्छ। त्यो बिरालोको उदाहरण मात्रै हो होइन, बिरालो जस्तै फर्केको मात्रै हो, नत्र भने उहाँको नराम्रो कुरा मेरो तर्फबाट केही पनि छैन, भन्नुपर्ने सबै राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।